जीवनदेखि नै साहित्यप्रति अभिरुचि राख्ने यहाँ कविता, कथा जीवन फाँटमा उडाउनुभयो। यहाँले सबैले बुझ्ने भाषामा नेपाली भाषा साहित्यका महारथी स्रष्टाहरूका साथै राष्ट्रिय विभूति र प्रख्यात वैज्ञानिकहरूको पनि जीवनी लेखेर अविस्मरणीय कार्य गर्नुभएको छ। निरन्तर बाल साहित्यको लेखन र पठन संस्कृतिलाई बढावा दिने यहाँले कलिला किशोर किशोरीहरूले बुझ्ने र सम्झने भाषामा लेखी गहन विषयलाई सरल रूपमा प्रस्तुत गर्न खप्पिस। यहाँका 25 प्रतिभाका 8 भाग जीवनी सङ्ग्रह नेपाली साहित्यको कोशेढुङ्गा बनेको छ। बाल मनका गोपाल पदले स्थापित यहाँले बाल साहित्यमा पुर्याउनु भएको अतुलनीय योगदानका लागि यो कर्ण कौशल्या सीता स्मृति प्रतिष्ठान नगद रु 15,000 सहित सीता राणा प्रतिभा पुरस्कार 2076 द्वारा यहाँलाई सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामनाका साथ पुरस्कृत हुनु भएकोमा हार्दिक बधाई अर्पण गर्दछौँ। डाक्टर केदार न्यौपाने, अध्यक्ष, कर्ण कौशल्या सीता स्मृति प्रतिष्ठान 2065 सम्वत। प्रादा कुलप्रसाद कोइराला, विशिष्ट अतिथि, उपकुलपति नेसम्बी। होमनाथ दाहाल, प्रमुख अतिथि, पूर्व मन्त्री, नेपाल सरकार। सम्वत 2076 माघ 18 गते शनिबार। भवतु सब मङ्गलम।
धन्यवाद। अब सम्मानको कार्यक्रम रहेको छ। मैले आजका सभा अध्यक्षज्यूलाई माला र आजका विशिष्ट अतिथिज्यूलाई यो सल र सम्मान पत्र आजका प्रमुखज्यूद्वारा सम्मान पत्र ग्रहण गरिदिनु हुन सादर निवेदन गर्दछु। साँच्चै हो, बाल मनका गोपाल, बाल मनभित्र छिर्न सक्ने, बाल शब्दमा खेल्न सक्ने, बाल साहित्य सिर्जना गर्न सक्ने यस्तो व्यक्तित्व जसले 8-8 भागसम्म नेपाली साहित्यका क्षेत्रमा मात्रै होइन, नेपाल भूमिका निमित्त सधैँ आफूलाई समर्पण गरेर जीवनलाई साधनामय बनाउनु भएको छ। गोपाल सरलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। अब भोग्य सगुन सेवा समाज 2068 द्वारा सम्मानित व्यक्तित्व त्रिभुवन चन्द्र वाग्लेज्यूको सम्मान हुन गइरहेको छ। उहाँको सम्मान पत्र यस प्रकारको छ।